यिनीहरूको खमिरमा तिमीहरू नमिसिनु, खमिरबाट जोगिनु भन्ने कुराहरू येशू ख्रीष्टले बताउनु भएको थियो। हामी ख्रीष्टकै त्रिएक परमेश्वरलाई हामी मान्छौँ, तर यो भित्र पनि अहिले कति कति थुप्रै सिद्धान्तहरू, आफ्नो आफ्नो कुराहरू आवश्यक परेको पदलाई लिने, नचाहिनेलाई पर सार्ने, अनि सजिलो सजिलो जसले कि हाम्रो जीवनमा हामीले गर्नु सक्ने कुराहरू चाहिँ गर्ने मण्डलीहरू पनि छन्। अनि यस्तो बिचमा हामी कतिजना विश्वासीहरू चाहिँ अन्यलतामा छौँ है। अन्यलता भनेको चाहिँ हामीभित्र चाहिँ दुईटा नियमले काम गरिरहेको छ। अनि त्यो नियम चाहिँ के हो भनेदेखि एउटा शारीरिक नियम, अर्को चाहिँ आत्मिक नियम। प्रभु येशू ख्रीष्टले भन्नुभयो, शरीरलाई मार्नेसँग तिमीहरू नडराऊ, शरीर र आत्मा दुवैलाई नरकमा पठाउनेसँग डराऊ भनेर भन्दाखेरि चाहिँ आजको युगमा चाहिँ हाम्रो कुराहरू चाहिँ कति यस्तो छ कि हामी शरीरलाई धेरै माया गर्छौँ अनि आत्मिक कुरालाई वास्तै गर्दैनौँ। भनौँ भनेदेखि कति मण्डलीहरूमा आत्माको कुरालाई विश्वासै गर्दैन, अन्य भाषालाई विश्वासै गर्दैन है। त्यसो भए म भन्छु कि त्यहाँ के लेखिएको त? अन्य भाषाको विषयमा के लेखिएको? पवित्र आत्माको बारेमा के लेखिएको त? मान्छेले मुखले चाहिँ पवित्र आत्माको कुराहरू गर्छन्, तर व्यवहारमा भने चाहिँ धेरै कम्तीले मात्रै मान्ने गर्दछ। अनि प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको चाहिँ शरीरलाई चाहिँ होइन, आत्मामा हो। त्यो कारणले गर्दाखेरि हामी आज पनि कतिजना विश्वासी जनहरू अन्यलतामा छौँ कि हामी कता जाने, के गर्ने त है। एक प्रकारले एउटा मिसाल म तपाईँलाई भन्न चाहन्छु है। हामीले जब छोरा या छोरी जन्मिन्छ, त्यहाँदेखि त्यो छोराछोरीलाई कसरी पढाउने, कसरी खुवाउने, कसरी लाउने, हाम्रो चिन्ता त्यहाँतिर जान्छ। तर हाम्रो दिमागले यो धेरै कम्तीले मात्रै उ गर्न सक्छ कि मेरो छोराछोरीले परमेश्वरको आज्ञालाई कतिको मान्ला भनेर त हामीलाई डरै छैन। माने मान्छ, नमाने नमान्ने, के गर्ने त भन्ने कुराहरू हामी देख्दछौँ। अनि हाम्रो छोराछोरीहरू चाहिँ नि डक्टर, इन्जिनियर, ठुलो ठुलो पिएचडी पास गरेकोहरू त्यस्तोहरू हामी रुचाउँछौँ, तर परमेश्वरमा बढेको हामीले पर्छ भन्ने कुराहरू छँदै छैन। त्यही कारणले गर्दा आज पनि विश्वासी जनहरूलाई हामी हेर्छौँ हो कि आमा बाउ प्रभुमा बलियो छ भनेदेखि छोराछोरीले त वास्तै छैन, उनीहरूलाई थाहै छैन। तर परमेश्वरले के आज्ञा दिनुभएको छ त? छोराछोरीहरूलाई प्रभुमा हुर्क्याउनु भनेको छ, प्रभुको वचनहरू सिकाउनु भनेको छ। अनि आज त्यस्तोमा नहुनु पनि सक्छ। अब तपाईँले शिक्षा नै, यो संसारको शिक्षा नै ठुलो, धन सम्पत्ति नै ठुलो हो भन्यो भनेदेखि तपाईँले भन्नुहोस् त, एलियाले कति पढेको थियो, दाउदले कुन डिग्री गरेको थियो, एलिसाले कति पढेको थियो, कुन कलेजमा छ त? तर परमेश्वरको आत्मा उठ्नेहरू, परमेश्वरको आत्मामा विश्वास गर्नेहरू, आज तपाईँ र हाम्रो छोराछोरीहरू यो अवस्थामा छ कि छैन त? हामीले सानो हुँदाखेरि रुन्छ, मोबाइल पक्राइदियो होइन, अनि उता आफू चाहिँ व्यस्त, अनि त्यो नानीहरू भोलि पर्सि अलिक ज्ञान आउँदै गएपछि आमा बाउलाई पनि चिन्दैन। सिधै भन्छु म, मेरो आमा मेरो बाउ भन्नु पनि चिन्दैन, तर मोबाइललाई चिन्छ है। अनि यो अवस्थाले भोलि त्यही छोराछोरीहरू जब जवान हुन्छ नि, त्यो बेला आमा बाउको माया भन्ने कुरा के हो थाहै हुँदैन तिनीहरूलाई।
मेरो आमाले के गर्दैछ, मेरो बाउले के गर्छ, मेरो लागि के गरेको छ थाहै हुँदैन। अनि खाइ नखाइकन पढायो लेखायो, भोलि पर्सि त्यो त सबैले गरिरहेको छ पो भन्ने कुरा आउँछ है। अनि हामीले त्यति दुःख कष्टमा जन्माएको छोराछोरीलाई जब जवान भएपछि आज किन त्यस्तो छ त? छोरा छोरी बुहारी नाति नातिनीहरू छन्, तर बुढा र बुढी चाहिँ कहाँ छ त? वृद्धाश्रममा, वृद्धाश्रममा देख्छ। अब तपाईँको हेर्नुहोस् है, मध्यम वर्ग र त्यहाँदेखि माथिकोहरूले चाहिँ सायद आफ्नो जीवनको लागि केही साँचिराखेको हुन्छ, तर गरिबहरू के पनि राखेको हुँदैन। अनि उसको लागि या त मर्नु पर्नेछ या त वृद्धाश्रममा हुन्छ। यस्तो किन भएको भन्दाखेरि हामीले सानैमादेखि मोबाइल पक्राउनु सिकाएको छ नि त। मोबाइलको कुरा मात्रै उनलाई थाहा छ, माया प्रेम भनेको आत्मिक विचारहरू त्यो कुराहरू थाहै हुँदैन। हो, त्यही कारणले गर्दाखेरि हामीले नानीहरूलाई परमेश्वरको नैतिकताको बारेमा सिकाउनु एकदमै जरुरी छ। सदुकी र फरिसीहरू जस्तो नबनाऊ हाम्रो नानीहरूलाई, जसले कि आत्मिक कुरालाई इन्कार गर्छ, चिन्दै चिन्दैन, वास्ता नै गर्दैन। हामीलाई सेवाकाममा बस्नु अल्छी लाग्छ हो, वर्सिप गर्छ, यहाँ मिठो मिठो गीतहरू गाउँछ, गिटारहरू यो सबै कुरो बजाउँछ, तर आत्मामा छैन। अनि पुलपिट भनौँ न भनेदेखि कला देखाउने ठाउँ भएको छ। यहाँ परमेश्वरको महिमा होइन, कला देखाउने ठाउँ भएको छ। अनि यसले के असर गर्छ त? हाम्रो आउने भविष्यलाई हामीले कसरी के गर्ने हो त भन्ने कुराहरूमा हामी एकदमै अन्यलतामा छौँ। त्यही कारणले गर्दाखेरि हामीले आफ्नो नानीहरूलाई सानैदेखि नै त्यो कुराहरू सिकाउँदै गयो भनेदेखि तिनीहरू आज्ञाकारी हुन्छ। अनि भोलि बुढाबुढी भएको बेलामा नि हाम्रो भावनालाई बुझ्छ। अनि प्रभु येशू ख्रीष्टले त्यही कुराहरू भन्नुभयो। पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर आज्ञाहरू दिनुभएको छ परमेश्वरले। अनि त्यो आज्ञा पुरा नहुनेहरूलाई चाहिँ ढुङ्गाले मार्ने गर्थ्यो है, त्यो कुराहरू व्यवस्थाले भनेको छ। तर आज अनुग्रहमा जब हामी प्रवेश भएका छौँ नि, अनुग्रहले चाहिँ हामीलाई सित्तैमा उहाँको छोराछोरी, उहाँको पुजारी, उहाँको सेना, उहाँको राज्य, के के उपाधिहरू दिनुभएको छ। तर हामीले चाहिँ के गर्छौँ त? सानो कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। दशांश भन्ने कुरा चाहिँ पुरानो करारबाट आएको हो, यो व्यवस्था हो। अनि यो व्यवस्थाले चाहिँ जसले पुरा गर्दैन उसलाई मर्नुपर्ने हुन्छ। तर अनुग्रहमा प्रभु येशू ख्रीष्टले दशांश माग्नु भएको छ या प्रभुको चेलाहरूले दशांशको बारेमा भन्नुभएको छ? छैन भनेदेखि आज हाम्रो मण्डलीहरू दशांशमा झुन्डिरहेछ। दशांश मात्रै दिने हो परमेश्वरलाई, दशांश दियो, छुट्टी भयो, छुटकारा भयो, मेरो ड्युटी पुरा भयो, छुटकारा भयो त? म भन्छु भएको छैन। किनभने हामी त त्यो छोराछोरीहरू होइन त, पुरानो करारको छोराछोरी होइन हामीहरू। नयाँ करारमा येशू ख्रीष्टले तपाईँले यूहन्ना 1:12 तपाईँले हेर्नुभयो भनेदेखि जतिले उहाँलाई विश्वास गरे तिनीहरू परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया। त्यो कुरालाई मान्ने कि नमान्ने त? अनि के हामीले 10 भाग मात्रै छुटाएर पुग्यो हाम्रो ड्युटी, हाम्रो उद्धार भयो? होइन। प्रभु येशूले के भन्नुभएको छ? हल्लाएर खाती खाती देऊ। तिमीले एक गिलास पानी पनि कसैलाई दियो भने त्यो खेरो जाने छैन। तर हामी कस्तो छौँ त?
मैले यो भन्नु खोजेको तपाईँलाई दशांश नदिनु भन्नु खोजेको चाहिँ होइन है, यो गलत नसोच्नु होला। दिनुपर्छ परमेश्वरलाई, मन खोलेर दिनुहोस्, कति दिनु भ्याउँछ। नयाँ करारमा हामीले हेर्छौँ विधुवाले त्यो 2 पैसा हालेको थियो, त्यो चाहिँ परमेश्वरले देख्नुभयो। ओ त्यहाँ त कति कति हजारौँ कति कति भेटी हाल्नेहरू थियो होला त, प्रभुले देख्नु भएन। तर त्यो 2 पैसा हाल्नेलाई किन देख्नुभयो? किनभनेदेखि उसले मनले हालेको थियो, विश्वासले हालेको थियो। अनि त्यो 2 पैसाको परमेश्वरले काउन्टिङ गर्नुभयो, देख्नुभयो, अरूको देखेन। अब तपाईँले भन्नुहोस् त त्यो कति अंश हो, कति अंश हो तपाईँले भन्नु सक्नुहुन्छ? मन खोलेर दिएको छ, सबै कुरा सम्पूर्ण कुरा त्यहाँ हालिदिएको छ। त्यो विश्वास चाहनुहुन्छ परमेश्वरले। आज यीशु ख्रीष्टले त्यो विश्वास हामीसँग चाहनुहुन्छ। तपाईँकोमा छैन, कसले जबरजस्ती हाल्नुपर्छ भन्ने भएन, तर जति दिनु सक्छ हाल्नुहोस्, दिनुहोस्। कसै कसैले घडी हालिदिन्छ, भएको नभएको आत्माले प्रेरित गरेपछि सबै गोजी खाली गरेर मैले पनि हालेको छु। त्यो कुन अंश हो त? परमेश्वरलाई दिनुपर्छ। खाँदी खाँदी देऊ भनेर भनेको छ। तर हामी विचार गर्छौँ, ओहो पुग्दैन कि। हामी परमेश्वरको सन्तान भएको हुनाले गर्दाखेरि, परमेश्वरले आफ्नो सन्तान बनाउनु भएको कारणले गर्दाखेरि दशांशले पुग्दैन म भन्छु। दशांश हालिदियो छुटकारा होइन। अब तपाईँले गर्नुपर्ने चाहिँ के हो त? मन खोलेर हाल, जति हाल्न सक्छ, नहाल्न सक्यो नहाल्नु, हाल्नु सक्छ हाल्नुहोस्। तपाईँको मनले कति भन्छ त्यो हाल्नुहोस्, त्यसलाई नगर्नुहोस्। तपाईँले अंश भान्डा नगर्नुहोस्। अनि जहाँ तपाईँलाई परमेश्वरप्रति समर्पितको भावना, एउटा बाउ र छोराको रिलेसनसिप कस्तो हुन्छ त? के बाउलाई खुसी पार्नुको लागि दशांश दिने हो त? म भन्छु होइन, है होइन, छैन भने त बाउले देखिरहेको छ नि उसको पैसा छैन भनेर। तर छ भने मन खोलेर दिनु सक्यो भनेदेखि त्यसलाई भन्छ आदर, बाउको आदर गरेको, इज्जत गरेको। तपाईँले अंश छुटाएर दिनुहुन्छ भनेदेखि त म त दशांशको मात्रै के अरे अधिकार छु भनेको जस्तो भयो कि भएन भन्नुहोस् त। अनि बाउबाट चाहिँ सबै कुरो चाहने, दिनु चाहिँ 10 मात्रै दिने, के हो त यो? त्यही कारणले गर्दाखेरि मैले यो कुराहरू भन्दाखेरि म पो स्टार भएछु, मलाई पो छारो बनाएर आएछ, यसले त विरोध पो गर्दो रहेछ भन्ने कुराहरू। र विरोध गरेको होइन, हामीले परमेश्वरलाई दिनुपर्छ, मनले हृदयदेखि दिनुपर्छ। दिनु सक्दैन भने नदिनुहोस् न, जबरजस्ती हाल्नुपर्छ भन्ने छ त। तर दशांश तपाईँलाई हाल्नै पर्छ, हाल्नै पर्छ। तपाईँको तलबको दशांश तपाईँले छुटाउनै पर्छ, हाल्नै पर्छ। अब नहाल्नुहोस् त, अब अलिकति खुट्टामा चोट लाग्दैन, ला मैले दशांश हालेन, भेटिहालेँ मैले त, त्यस्तो हुन्छ त। त्यही कारणले गर्दाखेरि परमेश्वरले आशिष दिनुभयो। प्रभु येशू ख्रीष्टलाई फारुसी यिनीहरूलाई किन मर्नु परेको भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ दशांशको भोगीहरू। आजको म यो भन्छु, पुजारी को पास्टर हो या अगुवाहरू हो? होइन। हामी त पास्टर अगुवाहरू त के हो? नियुक्त गरेको, मैले पाएको वरदानमा म परमेश्वरलाई सेवा पुर्याउने व्यक्ति हो। म पुजारी होइन। पुजारी त सबै हो नि, जसले येशू ख्रीष्टमा विश्वास गर्छ सबै पुजारी होइन, जसले विश्वास गर्छ उनीहरू परमेश्वरको सन्तानहरू होइन। भनेपछि हामीले परमेश्वरलाई कति दिनुपर्ने हो? जो मेरोमा छ त्यो यो परमेश्वरको, मेरोमा छैन छैन, त्यो परमेश्वरलाई थाहै छ। मैले विरोध गरेको चाहिँ होइन हगि।
हामीलाई भित्रिया कुराले सोचौँ न, तपाईँको परमेश्वरले दिनुपर्छ भन्नुभएको छ, तर कस्तो पाराले दिने हो त भन्ने कुराहरू। यही कारणले गर्दाखेरि यो सदुकी फरुसी भन्नेहरू चाहिँ दशांशको पछाडि लागिरहनेहरू। अनि आज दशांश होइन, परमेश्वर त दिनुपर्छ भने डर लाग्छ, ला यो दशांश सधैँ यति उठ्थ्यो, अब त्यो आएन भने त के होला, कहाँ कसरी दिने हो, त्यताबाट सोच्छ। परमेश्वरको महिमा हो त्यो। अरे प्रार्थना गर्नुपर्छ, जति दिनुहुन्छ तपाईँलाई कमी हुन्छ भनेदेखि परमेश्वरले थप दिनुहुन्छ, दिनुहुन्छ, हुन्छ। भर्खरै पनि प्रकाशले केम लगायो अस्ति, उहाँ उसको पैसा टन्नै भएर हो त, थुप्रो पैसा भयो, 3 दिनको कार्यक्रम राख्नुभएको थियो, त्यसमा खर्च हुँदैन। 3 दिन भएको छ, 3 दिन मासुै मासु, त्यो पनि खसीको खायौँ त हामीले मजाले। अनि उसलाई चाहिँ कसले दिएको थियो होला र? एउटा विश्वास हो नि त, एउटा यस्तो भरोसा हो नि, मेरो बाउले मलाई कमी हुनु दिनुहुन्न, त्यो हो नि विश्वास। मैले भनेको चाहिँ त्यो हो। हुन त अब तपाईँहरूको आफ्नो आफ्नो विचारहरू होला, आफ्नो आफ्नो मण्डलीमा धेरै कुराहरू यो सुरुदेखि नै बिग्रिँदा आएको छ। त्यस कारणले गर्दाखेरि दशांश दिने ला मैले दिएन भने के हुने हो, अलिकति चोट लाग्यो भने ला यस्तो पो रहेछ, अलिकति दायाँ केही कुरा समस्या आयो भनेदेखि ल मैले दशांश नदिएको कारणले, त्यस्तो होइन है। हामीले परमेश्वरलाई दिनुपर्छ, मन खोलेर दिनु। एउटा बाउ र छोराको रिलेसनसिप, मैले बाउलाई कति दिनुपर्ने हो कि, त्यो हो नि त। त्यही कारणले मैले आज यो भने कि प्रभु येशू ख्रिस्टले चाहिँ यति माया गर्नुभएको छ नि, अब के गर्नुभएको छ त्यो म दोहोऱ्याउँदिनँ, हामी सबैलाई थाहा छ। आज हामीलाई पवित्र आत्माको साथमा हिँड्न सक्नको लागि परमेश्वरसँग हामीले रिलेसनसिप, बाउ र छोरा, बाउ र छोरीको रिलेसनसिप बाँध्नुपर्छ। अनि परमेश्वरसँग नै माग्नुहोस् न तपाईँलाई के चाहिँ चाहिएको छ। त्यही कारणले गर्दाखेरि परमेश्वरले आशिष दिनुभएको होस्। आजको वचन यहीँ राख्न चाहन्छु र सबैसँग जय मसीह भन्न चाहन्छु। जय मसीह।